नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो आजको भिडियोमा। आज हामी कुरा गर्दैछौँ नेपालको महान नारी पर्व हरितालिका तीजबारे। तीज भन्ने बित्तिकै सबैको मनमा रातो साडी, हरियो चुरा, पोते, गीत सङ्गीत अनि दिदीबहिनीहरूको रमाइलो भेट आउँछ। तर के तपाईहरुले कहिले सोच्नु भएको छ पहिलेको तीज र अहिलेको तीजमा कस्तो फरक आएको छ? आजको भिडियोमा हामी पुरानो समयको तीज कस्तो थियो, अहिले कसरी बदलिएको छ अनि दुवै समयको विशेषतालाई तुलना गर्नेछौँ। पहिलेको तीज भन्नासाथ महिलाहरूको जीवन धेरै फरक थियो। गाउँघरमा धेरै महिला विवाह पश्चात टाढा बस्ने गर्थे। माइती आउन पाउने मौका खासै हुँदैनथ्यो। तर तीज भनेको चाहिँ दिदीबहिनीहरूलाई माइती फर्केर आफ्ना घर परिवारसँग भेट्ने अवसर थियो। पौराणिक कथा अनुसार देवी पार्वतीले भगवान शिवलाई पति रूपमा पाउन कठोर व्रत गरेर सफलता हात पारेकी थिइन्। त्यसैले तीजको उपवासलाई सच्चा पति पाउन वा पतिको दीर्घायुका लागि गरिने व्रत मानिन्छ। त्यतिबेला तीज भनेको केवल भक्ति मात्र होइन, महिलाको भावनात्मक मुक्ति पनि थियो। दिदीबहिनीहरू भेला भएर गीत गाएर आफ्ना मनका कुरा पोख्थे। गीतहरूमा आफ्ना गुनासो, दुःख, सामाजिक असमानता सबै प्रकट हुन्थे। उदाहरणका लागि, घरमा आमा छैनन् वा सासू ससुराहरू कठोर छन् वा काम धेरै रमाइलो कम भयो भने यस्ता भावनाहरू तीज गीत मार्फत सार्वजनिक गर्थे। रातभरि मन्दिरमा भजन कीर्तन हुन्थ्यो। गीतहरू शान्त, धार्मिक र भावनाले भरिपूर्ण हुन्थे। भोजनमा खासै ठुला परिकार हुँदैनथ्यो। साधारण दाल, भात, तरकारी, अचार नै ठुलो खुसी हुन्थ्यो। सरल र आत्मीय वातावरणमा तीज मनाइन्थ्यो। अब कुरा गरौँ अहिलेको तीजको। आज तीज भन्नासाथ सहरमा रङ्गीन दृश्य देखिन्छ। हप्तौँ अघिदेखि तीज गीत बजारमा आउने गर्छन्। नयाँ नयाँ म्युजिक भिडियो रिलिज हुन्छन्, जसमा चम्किला लुगा, आधुनिक नृत्य र स्टाइलिस प्रस्तुति हुन्छ। महिलाहरू नयाँ साडी, चुरा, मेकअप, गहना किनमेलमा व्यस्त हुन्छन्। तीजको दिन होटल रेस्टुरेन्टमा भेला हुन्छन्। DJ dance, stage program, TikTok trend जस्ता कुराले तीजलाई नयाँ स्वरूप दिएको छ। खानपिनमा पनि ठुलो परिवर्तन आएको छ। पहिलाको सादा दाल भात तरकारी मात्र होइन, अहिले त मिठाई, फलफुल, परिकार, रेस्टुरेन्टको 5 कोर्स मिलसम्म हुन्छ। तीज पार्टी नै एउटा कल्चर भइसकेको छ। तर यो सबै परिवर्तनबीच पनि पुरानो चलन हराएको छैन। अझै पनि धेरै दिदीबहिनीहरूले उपवास बस्छन्, पूजा गर्छन्, मन्दिर जान्छन्। तर स्वरूप भने पहिलाको भन्दा बढी मनोरञ्जनमुखी बनेको छ। अब तुलना गरौँ पहिलेको तीज र अहिलेको तीजमा। पहिलेको तीज भन्नासाथ भक्ति, सरलता, संयम र परिवारसँगको आत्मीयता हुन्थ्यो। तर अहिलेको तीज आधुनिकता, रमाइलो, फेसन र सामाजिक जमघट मात्र भएको छ। तर एउटा कुरा चाहिँ दुवैमा साझा छ है। तीज सधैँ पनि महिलाहरूको भेटघाट, आत्मबल र संस्कृतिको प्रतीक रहँदै आएको छ। पुरानो समयमा महिलाले तीजलाई आफ्नो पीडा पोख्ने माध्यम बनाएका थिए। आजको समयमा महिलाले तीजलाई स्वतन्त्रता र खुसी मनाउने अवसर बनाएका छन्। समय बदलिन्छ, संस्कार बदलिन्छ, तर हाम्रो संस्कृतिको गहिरो मूल्य कहिले हराउँदैन। अब तपाईँ भन्नुहोस्, तपाईँलाई कुन तीज बढी मनपर्छ? पुरानो सरल तीज कि आधुनिक रमाइलो तीज? तल कमेन्टमा लेख्न नभुल्नुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अनि सबै दिदीबहिनीहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना।